नमस्कार, तनहुँ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। ओली सरकारले गरेको कामको मुल्यांकन जनताले गरेको तनहँु क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य एवं नेकपा एमाले तनहुँका अध्यक्ष सिग्देलको भनाई। व्यास 3 स्थित दुर्गा मन्दिर परिसरमा फेला परेको बेवारिसे पुरुषको पहिचान हुन सकेन। भाद्र 13 बाट विद्यालय नियमित रूपमा पठनपाठन सञ्चालन गर्ने ऋषिङ गाउँपालिकाको कार्यपालिका बैठकको निर्णय र कामना सेवा विकास बैक लिमिटेड दुईपिप्ले शाखाको आयोजनामा गरिएको रक्तदान कार्यक्रममा 29 प्रिन्ट रगत सङ्कलन। अब समाचार विस्तारमा। तनहँु क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य एवं नेकपा एमाले तनहुँका अध्यक्ष केदार सिग्देलले ओली सरकारले गरेको कामको मुल्यांकन जनताले गरेको बताउनु भएको छ। ओली सरकारले जनताले गरेको अपेक्षा गरे अनुरूप नै कार्य गरेको उहाँको दावी छ। सङ्घीयता कार्यान्वयनदेखि देशको राष्ट्रियता, सीमा सुरक्षा र विदेशीसँगको बराबरीको सम्बन्धमा ओली सरकारले देशको शिर उच्च बनाएको पनि उहाँको भनाइ छ। सङ्घीयता जारी हुने बेलामा भएको भारतीय हस्तक्षेपको विरुद्ध ओलीले दृढताका साथ लडेको बताइएको छ। नेपालको आन्तरिक मामिलामा हुने हस्तक्षेपमा ओली सरकारले औँला ठडाएको छ, जसले गर्दा भारतले नेपालसँग समान सम्बन्ध कायम गर्न बाध्य बनेको बताइएको छ। सीमा सुरक्षा होस् वा लिपुलेक कालो भारतलाई झुक्न बाध्य पारिएको छ। नक्साङ्कन जारी गरेर नेपालको भौगोलिक अखण्डता जोगाउने काम समेत ओली सरकारकै पालामा भएको उहाँको दावी छ। सांसद सिग्देलले देश र राष्ट्रियताको लागि काम गर्दा गर्दै विदेशी चलखेल र देशभित्रकै देशको भलो नचाहने शक्तिका कारण ओली सरकारको बहिर्गमन हुन परेको बताउनुभयो। यो कुरा जनताले राम्रोसँग मूल्याङ्कन गरेका छन्। अबको निर्वाचनपछि पुनः नेकपा एमाले पहिलो शक्ति हुने र सरकारले पुनः नेतृत्व गरी देशका बाँकी समस्या समाधान गरे पनि कार्यक्रममा सांसद सिग्देलले बताउनुभयो। सत्ता र शक्ति प्राविधिक पक्ष हुन्, मुख्य कुरा विचार र दृष्टिकोण हो, यसमा नेकपा एमाले स्पष्ट छ, उहाँको भनाइ छ। जनताको समस्या समाधान गर्न सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने एमालेको कार्यक्रम रहेको बताइएको छ। पार्टीभित्रको फुट वैचारिक र सैद्धान्तिक नभई पदीय लोलुपताको कारण भएको समेत उहाँले बताउनुभयो। व्यक्ति नभई विचार र पार्टी महत्त्वपूर्ण भएको हुँदा कोही पनि विचलित नभई जनताको काममा लाग्न समेत उहाँले निर्देशन दिनुभयो। यसका लागि सम्पूर्ण जनता र कार्यकर्ता लागेर नेकपा एमालेको अभियानलाई सफल बनाउन समेत उहाँले सबैसँग आग्रह गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले तनहुँ व्यासनगर कमिटीले आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। नगर कमिटीका अध्यक्ष कृष्ण नेउपानेको अध्यक्षतामा भएको सो कार्यक्रममा प्रदेश सांसद रामबहादुर गुरुङ, नगर इन्चार्ज प्रदीप राज अधिकारी, जिल्ला कमिटीका सदस्य रामजी लौडारी, माधवी पण्डित, पूर्व नगर अध्यक्ष वीरेन्द्र अधिकारी, नेत्री वसुन्धरा घरती लगायतका नेता कार्यकर्ताहरूले समसामयिक विषयमा बोलेका थिए। नगर सचिव निर्मल पण्डितले सञ्चालन गरेको सो कार्यक्रममा व्यासनगरभित्रका अगुवा नेता कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। व्यास 3 स्थित दुर्गा मन्दिर नजिकको प्रतीक्षालयमा शुक्रबार एक बेवारिसे पुरुषको शव फेला परेको छ। करिब 35-36 उमेरका देखिने नाम वतन केही खुल्न नसकेका पुरुषको शव फेला परेको हो। मृतक पुरुषको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दिनभरि मागेर खाने र रातको समयमा पार्टी वा मन्दिर परिसरमा गएर सुत्ने बेवारिसे व्यक्तिको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी निरीक्षक शिवराज छेत्रीले जानकारी दिनुभयो। मृतकको पहिचानको लागि जिल्ला प्रहरी कार्यालय मातहतका सबै प्रहरी कार्यालय र जिल्ला बाहिरका प्रहरी कार्यालयमा समेत परिपत्र गरिएको उहाँले बताउनुभयो। हाल मृतकको शव दमौली शव गृहमा राखिएको छ। 2-4 दिन शवगृहमा राखेर शव पहिचानको लागि पहल गर्छौँ, उहाँले भन्नुभयो। कोही सम्पर्कमा आएनन् भने बल्ल नगरपालिकालाई भनेर शव व्यवस्थापनतर्फ लाग्नेछौँ, उहाँको भनाइ छ। रिसिङका विद्यालयहरूमा नियमित पठनपाठन सञ्चालन हुने भएको छ। गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठको अध्यक्षतामा शुक्रबार सम्पन्न कार्यपालिका बैठकले केही सातादेखि आकस्मिक रूपमा बन्द गरिएका विद्यालयको पठनपाठन स्वास्थ्यको मापदण्ड पालना गरेर भौतिक रूपमा नै सञ्चालन गर्ने निर्णय गरेको छ। गत श्रावण 25 गते यता समुदायमा रुगाखोकी तथा ज्वरोको संक्रमण बढेको सूचनाको आधारमा केही समयको लागि शैक्षिक संस्था बन्द गरिएकोमा अवस्था सामान्य बन्दै गएपछि सञ्चालन गर्न लागि प्रवक्ता विजय दरैले जानकारी दिनुभयो। गाउँपालिकाको शिक्षा शाखाबाट जारी सूचनामा 25 जना भन्दा बढी विद्यार्थी एकै कक्षामा नराख्न, एउटा बेन्चमा 2 जना भन्दा बढी विद्यार्थी नराख्न तथा स्वास्थ्यको मापदण्ड पूर्ण रूपमा पालना गरेर पठनपाठन सुचारू गर्न भनिएको छ। यसैगरी बैठकले उपाध्यक्ष गुनुमाया थापाको संयोजकत्वमा पछिल्लो पटकको वर्षाका कारण गएको बाढी पहिरोको कारण भएको धनजनको क्षतिको अनुगमन तथा राहत सिफारिस समिति गठन गरेको छ। वास्तविक पीडित नागरिकको समस्यालाई सम्बोधन गर्न राहत व्यवस्थापन परियोजनार्थ गठित उक्त समिति 11 सदस्यीय रहने व्यवस्था रहेको छ। बैठकले ऋषिङ गाउँपालिकाभित्रका सबै वडामा स्वास्थ्य शिविर सञ्चालन गर्ने नीति अनुरूप वडा नम्बर 1 मा आश्विन महिनाभित्र सञ्चालन गर्ने र तत्पश्चात निरन्तर अरू वडामा क्रमशः सञ्चालन गर्दै जाने, लघु उद्यमशीलता तालिमहरूको पहिलो र दोस्रो चरणलाई निरन्तरता दिने निर्णयसँगै पछिल्लो पटक ऋषिङ गाउँपालिकाको आर्थिक वर्ष 76-77 को बेरोजूको विषयले आम समुदायमा सकारात्मक सन्देश नगएको भन्दै यसको वास्तविक रूपमा स्पष्ट हुन नसकेको र बेरोजी यति धेरै हुनका कारण खोजिने विषयमा लामो छलफल चलेको बताइएको छ। तनहुँ समाचारमा एकैछिन व्यापारिक विश्राम। यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। शनिबार लमजुङको दुईपिप्लेमा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। कामना सेवा विकास बैङ्क लिमिटेड दुईपिप्ले शाखाको आयोजना र नेपाल रेडक्रस सोसाइटी दमौली शाखाको प्राविधिक सहयोगमा गरिएको रक्तदानमा 29 प्रिन्ट रगत सङ्कलन गरिएको हो। रक्तदानमा बैङ्कका कर्मचारी र स्थानीय गरी 29 जनाको सहभागिता रहेको कामना सेवा विकास बैङ्कले जनाएको छ। रक्तदान कार्यक्रमको मध्य नेपाल नगरपालिकाका प्रमुख रमेश कुमार पाण्डेले अहिलेको कोभिडको जोखिमको समयमा बैङ्कले रक्तदान गरेर रगत अभावलाई कम गर्न सहयोग पुर्याएको बताउनुभयो। कोभिडको समयमा बैङ्कले रक्तदान कार्यक्रम महत्त्वपूर्ण रूपमा सम्पन्न गरेको भन्दै मेयर पाण्डेले मानिसमा आफै निष्क्रिय भएर जाने रगतलाई दान दिएर कसैको ज्यान जोगाउन समेत सहयोग पुग्ने बताउनुभयो। बैङ्कले गरेको सामाजिक काम महत्त्वपूर्ण भएको मेयर पाण्डेको भनाइ छ। कामना सेवा विकास bank limited Damauli cluster head Prakash थापाको अध्यक्षतामा भएको कार्यक्रममा मध्य नेपाल नगरपालिकाका उपप्रमुख राजकुमार श्रेष्ठ, मध्य नेपाल 4 का वडाध्यक्ष निर्मल गौतम लगायतकाले रक्तदान कार्यक्रम महत्त्वपूर्ण भएको बताउनु भएको थियो। कामना सेवा विकास बैङ्कले लमजुङको दुई पिप्ले सहित सुन्दर बजार र बैसर गरी 3 शाखाबाट विस्तृत रूपमा बैङ्किङ सेवा प्रदान गर्दै आएको छ भने तनहुँका 5 शाखा, त्यसैगरी देशभरि 129 शाखा कार्यालय र एउटा एक्सटेन्सन काउन्टर गरी 130 शाखाबाट सेवा प्रदान गर्दै आएको शाखाका दमौली रहेको कार्यक्रममा जानकारी दिएको छ। त्यस्तै देशभर 130 शाखा दमौली क्लस्टर हेड थापाले सो अवसरमा बताउनु भएको छ। व्यास 9 स्थित स्याकुनथोक बातावरण महिला समूहले खरिद गरेको एम्बुलेन्सको एक कार्यक्रमको बीच उद्घाटन गरिएको छ। एम्बुलेन्स सेवाको व्यास 9 का वडाध्यक्ष सुरेश थापाले उद्घाटन गर्दै आमा समूहले वडाको एम्बुलेन्स सेवा सञ्चालन गरेर महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताउनुभयो। आमा समूहहरूले सेवा भाव दर्शाउनु राम्रो पक्ष भएको बताउँदै वडाध्यक्ष थापाले वडामा आकस्मिक रूपमा सेवा प्रवाहको लागि एम्बुलेन्सले सहयोग पुग्ने बताउनुभयो। नेपाल रेडक्रस सोसाइटी कलस्ती उपशाखा सभापति बाबुराम खनालले मानवताको भावनाले ओतप्रोत भएर महिलाले गरेको काम महत्त्वपूर्ण भएको बताउनुभयो। रेडक्रसको जस्तै भावना राखेर काम गरेको सभापति खनालको भनाइ थियो। स्याकुनथोक मातृ महिला समूहकी अध्यक्ष मधुमाया खत्रीले गरेको कार्यक्रमको सहजीकरण संस्थाकी सदस्य सीता अछामीले सञ्चालन गर्नुभएको थियो। आमा समूहले व्यास 9 र कलस्ती उपत्यकालाई आधार बनाएर एम्बुलेन्स सेवा सुरु गरेको हो। यसैबीच उक्त एम्बुलेन्सका चालक स्थानीय धनबहादुर सुनारलाई कार्यक्रममा सम्मान गरिएको थियो। सुनारले एम्बुलेन्स ल्याउने सञ्चालनको लागि सहयोग गरेको भन्दै सम्मान गरिएको आमा समूहले जनाएको छ। स्थानीयलाई प्राथमिकता दिँदै सेवा दिने बताइएको छ। स्थानीय शर्मिला आचार्यले अब भने आवश्यक परेको बेला गाउँबाट एम्बुलेन्स सेवा लिन सकिने भएको कारणले हर्षित भएको बताउनुभयो। सो एम्बुलेन्स भ्याट छुटमा 14 लाखको लागतमा खरिद गरिएको बताइएको छ। तनहुँमा पछिल्लो 24 घण्टामा 29 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशनालय गण्डकीका अनुसार परीक्षण गरिएका 116 मध्ये 15 महिला र 14 पुरुषमा संक्रमण पुष्टि भएको हो। निर्देशनालयको विज्ञप्तिमा गण्डकी प्रदेशमा 24 घण्टामा कोरोना संक्रमणका कारण 10 जनाको ज्यान गएको छ। त्यसमा तनहुँका संक्रमित भने परेका छैनन्। यिनै विविध समाचारहरूको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। ओली सरकारले गरेको कामको मुल्यांकन जनताले गरेको तनहुँ क्षेत्र नम्बर २ का प्रतिनिधि सभा सदस्य एवं नेकपा एमाले तनहुँका अध्यक्ष सिग्देलको भनाई। व्यास ३ स्थित दुर्गा मन्दिर परिसरमा फेला परेको बेवारिसे पुरुषको पहिचान हुन सकेन। भाद्र १३ बाट विद्यालय नियमित रूपमा पठनपाठन सञ्चालन गर्ने ऋषिङ गाउँपालिकाको कार्यपालिका बैठकको निर्णय र कामना सेवा विकास बैक लिमिटेड दुईपिप्ले शाखाको आयोजनामा गरिएको रक्तदान कार्यक्रममा 29 प्रिन्ट रगत सङ्कलन। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।